जय श्रमदल।
यो जनताको पुल हो। गोर्खाल्यान्ड भनेको हाम्रो हृदयको सम्पूर्ण पार्टी, जाति, धर्म गोर्खाल्यान्ड भन्ने हाम्रो चाहना हो। त्यसकारण आजको यो पुल हामीले नाम यो सरकारले बनाएको भए वेस्ट बेङ्गल PWD भनिन्थ्यो होला ब्रिज, GTA ले बनाएको भए GTA को ब्रिज भन्थ्यो, तर जनताले बनाएको, त्यसकारण गोर्खाल्यान्ड पुल भनेको जनताको चाहना हो। यो पुल बनाउँदाखेरि कति कष्ट यहाँको दिदी बहिनी आमाहरूले, युवाहरूले श्रमदान दिँदाखेरि सरकारले सघाउनु होइन, उल्टा सरकारले दबाउ गर्नु खोज्यो। जेसीबी हाम्रो लग्यो, तर हाम्रो आमा बाबा दाजुभाइ युवाहरूले सुरजहरूले हातले जेसीबी लग्यो, हातले यो पुल बनायो, पुल रोकेर सिमेन्ट रोक्नु खोज्यो। सिलगढीमा गएर सिमेन्ट जसले हामीलाई सप्लाई गर्थ्यो त्यसलाई खबरदार, अजय एडवर्ड्सको लागि सामान जानु हुँदैन। तर महँगो सिमेन्ट किनेर डबल दाममा किनेर पनि ब्रिज चाहिँ रोकेन। सुरज, दिपु अन्यलाई केस हाल्यो, पुरा केस हाल्यो, तर ब्रिज रोकेन। त्यसकारण गोर्खाल्यान्ड पुल आज ढिलो भयो, असल भयो, राम्रो भयो। हामी यसरी एकतामा भयो भने आउँदो दिनमा यो साइन मात्रै गोर्खाल्यान्ड होइन, गोर्खाल्यान्ड अवश्य हुन्छ, अवश्य हुन्छ। जस्तै यो पुलमा पुलिस आयो टेरेन, बिडी आयो टेरेन, पञ्चायतको प्रधानहरू आयो टेरेन, GTA को प्रमुखलाई टेरेन। अन्तमा ईश्वरले पनि इम्तिहान, यो ब्रिजलाई इम्तिहान। 4 अक्टोबरमा यो पुल, यो पानी 4 गुणा बढेको थियो 4 अक्टोबरमा, तर यो ब्रिज 1 इन्ची हल्लेन। यो ब्रिज सिमेन्ट, गिट्टी, रडले मात्रै बनाएको होइन, यो ब्रिज हाम्रो गोर्खा जातिको आशा हो, हल्लेन। त्यसकारण तपाईँ हामी एक भयो भने सबै सम्भव हुन्छ, सबै सम्भव। चमत्कार आँधी बेरी आयो, अन्य तन्त्रहरू लगायो, सबै साम दाम दण्डभेद टेरेन। त्यसकारण गोर्खा जाति 32वटा समाज एक हुँदाखेरि यस्तो चमत्कार हुँदो रहेछ। आउँदो दिनमा गोर्खा एक भयो भने दिल्ली, बङ्गाल या क्षेत्रीय प्रशासन गर्ने दाजुहरूलाई भन्नु पर्यो, गोर्खा एक भयो भने अवश्य गोर्खाल्यान्ड हुन्छ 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 हुन्छ।
चमत्कार देखायो भने गोर्खा जाति एक भयो भने के के चाहिँ हुन्छ तपाईले कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस्। तर अन्तमा त्यही भन्नु चाहन्छु, तर नेताले आन्दोलन थालेर फेरि जंगलतिर भाग्नु भएन नि। फेरि गोर्खा जातिको नेतृत्व गर्छ भने त्यो नेतृत्वमा अलिकति फलाम चाहिँ हुनुपर्छ, हो कि होइन भन्नुहोस् त? फलाम हुनुपर्छ हृदयमा। कलकत्तामा गएर कसको अङ्गाला मार्नु भएन नि फेरि आउँदो दिनहरूमा। भित्र आत्मा भित्र हाम्रो संकल्प हुनुपर्छ। जति नै आँधी बेरी आए सहने शक्ति हुनुपर्छ लिडरहरूको, सहने शक्ति हुनुपर्छ। गोर्खा जातिको हातमा खुकुरी हुँदाखेरि संसार हल्लाएको थियो, संसार। तर आजको दिन म के भन्नु चाहन्छु भन्दाखेरि त्यो बल, त्यो गोर्खाको हात र खुकुरी भन्दा बल चाहिँ गोर्खाको आत्मा शक्ति चाहिँ हुनुपर्छ। आत्मा शक्ति, गोर्खाको आत्मा शक्ति भयो भने चमत्कार हुन्छ, पक्कै हुन्छ। त्यसकारण आउँदो दिनमा एकता राखौँ। आउँदो दिनमा यही मञ्चबाट, गोर्खाल्याण्ड पुलबाट अन्य नेतृत्वलाई, नेताहरूलाई भन्नु चाहन्छु, अब जनता चुप लाएर बस्दैन। जनताको काम गरेन भने जनता एकतामा यस्तो चमत्कार बनाउँछ। अझै जनतालाई झुट्टा भनेर 15-20 साल झुट्टा भन्यो भने जनता अब विद्रोह गर्नुमा उठ्छ, हो कि होइन भन्नुहोस्? यहाँबाट तपाईँहरूलाई सबैलाई आह्वान, नेताहरूलाई अब लिडर हुनु त्यो फस्के नरिवल मात्रै फुटाउनु हुँदैन, काम गरेर देखाउनु पर्यो, हो कि होइन भन्नुहोस् त? काम गरेर देखाउनु भयो। इलेक्सनको टाइममा आएर ठुल्ठुलो पार्टीहरूको बुथ खर्च र गाडी भाडामा मात्रै नेताहरू तम्सिनु हुँदैन। अब जनता जागेको छ यो तुङसुङ, अनि तुङसुङवासीले प्रमाण दिएको छ गोर्खाको आत्मा शक्ति। यति नै भन्दै आजको दिनमा यो जनताले बनाएको पुल, श्रमदानले बनाएको पुल, 32वटा समाज भएर बनिएको पुल, सबैलाई बधाई। अनि फायरवर्क्सहरू रेडी भयो, स्मृति रेडी भयो। अब तपाईँहरू जतिजना छ, अघि दिउँसो धेरै थियो, टाढो टाढो जानु पर्यो, जति हामी रहेको छ एकताल यो तुङसुङ गोर्खाल्याण्ड श्रमदान पुलबाट एउटा आवाज निक्लोस्, We want Gorkhaland! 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 Jai Gorkha! Jai Janata! Jai Gorkha! Jai Janata!